आखिर सर्वशक्तिमान परमेश्वर परमात्मा को होला? जिज्ञासा छ। हाम्रो हिन्दू वैदिक सनातन धर्म अनुसार त 33 कोटी देवी देवताहरूका कुरा आउँछन्, विभिन्न अवतारका कुराहरू आउँछन्, ब्रह्मा विष्णु महेश है, यिनका पनि विविध अवतार। अब महेशमा पनि शङ्कर शिव विविध नामहरू, नारायण देवीहरू, अब विविध प्रकारका देवी देवताहरू छन्, भगवानहरू छन्, गणहरू छन्। तर वास्तवमा आफ्ना आफ्ना बुझाइ अनुसार आफूले कसलाई चाहिँ ठिक लाग्छ त्यो अनुसारको आफ्नो विचार आफ्नो अध्ययन अनुसारले आफ्ना आफ्ना इष्टदेव मानेका छन्, हैन। सब कसैले शिवलाई ईश्वर मान्छ, कसैले विष्णुलाई ईश्वर मान्छ, कसैले नारायणलाई, कसैले देवी नै सर्वेसर्वा हो भन्छ, कोही गणेशलाई मान्ने मात्रै छन्, कोही हनुमानलाई मात्रै मान्छन्, कोही रामलाई मान्छन्, कोही कृष्णलाई मान्छन्। तर वास्तवमा सर्वशक्तिमान वस्तु के हो फोटोबाटै चिनौँ है त। आजको सेसनमा फोटो हेरौँ, फोटो त सर्वत्र छ, नभए घरमा होला, नभए मोबाइलमा पनि कहीँ न कहीँ, नभए देखेको पनि छ फोटो कस्तो छ भन्ने कुरो। फोटोबाट चिनौँ है त सर्वशक्तिमान। फोटोबाट चिन्नुभन्दा पहिले एउटा कुरा जानौँ, के जानौँ भने हतियार कसले धारण गर्छ यो कुरा जानौँ। हतियार धारण त्यो व्यक्तिलाई आवश्यक पर्छ जसलाई मृत्युको भय हुन्छ, हैन। जङ्गलमा जाँदै गर्दा हामी पनि अरू बेला केही हतियार नबोक्ने मान्छे पनि जङ्गलको बाटो हिँड्नु परे अथवा एउटा हँसिया अथवा एउटा खुकुरी भनौँ न, एउटा केही न केही चिज, चक्कु सानो भए पनि हामी त्यसलाई सहारा मान्छौँ, धारण गर्छौँ। त्यति भएन भने पनि जङ्गली जनावरदेखि डर होला, जङ्गली जनावरलाई भगाउनुका लागि भनेर एउटा लौरो हातमा लिन्छौँ, होइन भने अन्तिममा नजिकमा केही जङ्गली हिंस्रक प्राणी देखियो भने ढुङ्गो उठाउँछौँ। किन प्रयोग गर्छौँ हतियार भने हामीलाई डर हुन्छ, डरबाट बच्नका लागि हामी कसैको सहारा लिन्छौँ। हो, देवी देवताहरू भगवानहरूमा पनि हतियार धारण यदि कसैसँग छ भने त्यो हतियार धारण गर्ने जो गड छ, जो भगवान छ, उसलाई पनि मृत्यु भइरहेछ भन्ने बुझ्नुपर्छ। किनकि मृत्यु भए नभए त हतियार धारण गर्ने कुरै आउँदैन। जो सर्वशक्तिमान छ उसलाई अर्काको आधार किन चाहियो? आफैमा सर्वशक्तिमान छ, हैन। के भन्छ? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर भन्छ। ईश्वर त गर्न हुने नहुने जो हामी बनाउँछौँ नीति नियम, गर्न सक्ने नसक्ने सबै कुरामा समर्थ हुन्छ, सम्पूर्ण कुरामा समर्थ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, सबैमा पूर्ण हुन्छ त्यो ईश्वर हो। अब फोटोबाट हेरौँ त कसको हातमा के छ। अब रामबाट सुरु गरौँ। भगवान रामको हातमा धनुष बाण छ, उनी पनि धनुष बाणको सहारामा हिँड्छन्। भगवान शिवको हातमा त्रिशूल छ, देवीको हातमा खड्ग छ, है, पास छ। उनका त 8वटा बाहु छन्, हरेक बाहुमा हरेक प्रकारको हतियार छ। अनि विष्णुको हातमा चक्र छ, सुदर्शन चक्र, त्यो झन् असाध्यै शक्तिशाली हतियार हो, हैन। अब हरेक चिजलाई हेरौँ त, हरेक चिजमा ब्रह्मासँग ब्रह्मपास छ, त्यो पनि ब्रह्मपासले बाँधेर तान्ने हो। यमसँग यमपास छ, हैन, इन्द्रसँग वज्र छ। हरेक देवी देवताहरूसँग हरेकसँग हतियार छ। तर परमात्मा श्रीकृष्णसँग के छ? उहाँसँग एउटा बाँसुरी मात्र छ, हतियार धारण गर्नुभएको छैन। बाँसुरी धारण छ अनि बाँसुरीले सबैलाई आनन्दित तुल्याउँदै एउटा आनन्दमयको माधुर्यता प्रदान गरिराख्नु भएको छ, हैन, आनन्द प्रदान गरिराख्नु भएको छ। हो, त्यसैले सर्वशक्तिमान भनेको नै परमात्मा श्रीकृष्ण हो। The supreme God भन्नुहुन्छ भने पनि त्यो परमात्मा श्रीकृष्ण नै हो। गीतामा स्वयं भन्नुभएको छ, क्षरश्चाक्षर, क्षर, अक्षर र अक्षरातीत तीनवटाको कुरा आउँछ। क्षर भनेको नाश हुनु, अक्षर भनेको अविनाशी, कहिल्यै नमर्ने, कहिल्यै ननासिने, अनि त्योभन्दा पनि पर अक्षरातीत भनेको त्योभन्दा पनि परको वस्तु म हुँ। म कहाँ गइसकेको मान्छेलाई फेरि यो भवसागरमा आउनु पर्दैन त्यो प्राणीलाई भन्नुभएको छ, हैन। यद्गत्वा न निवर्तन्ति तद्धाम परमं मम, त्यस्तो मेरो धाम छ, त्यहाँ म गइसकेपछि त्यहाँ पुगिसकेको प्राणी भने यो फेरि फर्केर यो भवसागरमा आउनु पर्दैन, त्यो मुक्त भयो, त्यसले अखण्ड चिर मुक्ति प्रदान गर्यो भन्ने कुरा त्यहाँ भन्नुभएको छ। भागवतमा पनि के भन्छ, सबै अवतारहरूको वर्णन, 24 अवतारको वर्णन गरेर अन्तिममा के भन्छ भने यते चांश कलापुंस कृष्णस्तु भगवान स्वयं।
यी जति पनि छन् अंश, कला अंश, विभिन्न प्रकारका अवतारहरू छन्, यी अंश मात्रै हो। तर सोह्रै आना 100% सम्पूर्ण पूर्णमदः पूर्णमिदम यदि कोही हो भने त्यो भगवान, जसलाई भगवान भनेर सम्बोधन गरिएको छ त्यहाँ श्रीकृष्ण, श्रीकृष्ण भगवान स्वयं। त्यसैले आउनुहोस्, सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। देवी पुराणमा देवीले भन्नुभएको छ, सर्वेश्वरेश्वरे, सबै ईश्वरका पनि ईश्वर, सबै कारणका पनि महाकारण, सबै देवी देवता, सबै अवतार, सबै भगवानहरूले पुजिराख्ने सेव्यम सर्वान्तरात्मनः, ती को हुन्? एकमात्र श्रीकृष्ण हुन्। आउनुहोस्, श्रीकृष्णलाई परमात्मा परमेश्वर मानेर अगाडि बढौँ, जीवन अवश्य पनि धन्यमय बन्नेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।